पानीले आज हाम्रो
करको लोक हो।
हटकेस के भन्छ?
थोपाको किमत हुन्छ, त्यसरी उहाँले थोपा थोपा पनि।
आयो आयो।
ओ भाउजू, खाजा खानु आउनु है। सुन्नुहुन्छ कि हुन्न? पानी पर्दैछ। म त भइहाल्छ, मेरो चिन्ता नगर्नु न। यति कराएको स्वरै भाँच्यो।
पिसक छ नि छेमा।
सक्नु भएको रहेछ। लुक्दा लुक्दा लु उता जानु।
खोर्सानी।
कति माया लाग्दो। हेलो हेलो, ल नेपाली अर्ग्यानिक बोय युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ नेपाली अर्ग्यानिक बोय फेरि पनि कोदो रोप्ने मेलो लागिसकेको छ। मौसम चाहिँ कस्तो छ अब साउनमा चाहिँ कुहिरो लाग्छ, यसरी चिसो हुन्छ अनि पानी पनि सिमसिम पर्छ र पनि काम चाहिँ गर्नुपर्ने हुन्छ। अनि यो बारीमा पनि कोदो रोपाइ हुनेवाला छ। घाँस फाँड्दैछ यहाँ बिहान बिहान, अनि केटाहरूलाई दिउँसो पनि फाँड्दैछ। यस्तो छ अब लगातार कोदो रोपाइ चाहिँ भइरहेको छ। अनि खात्रा खुत्रुक्क पनि भइसकेको छ। अनि गले भन्नु पाइँदैन। यस्तो छ अब गाउँघरको। अब यो साउन भदौसम्मै हुन्छ होला सायद। भदौ 8-9 गतेसम्म चाहिँ कोदो रोपाइ हुन्छ हाम्रो गाममा। धेरै बारी भएको कारणले पालै पालो पर्म गर्दै सघाइ सघाइ गर्दै कोदो रोप्नुपर्ने हुन्छ। अनि आज मिसमा भाउजूको छ। आज पनि 20-25 जना चाहिँ हुने भन्ने कुरो सुनेको छु। के कति रोपिन्छ, कस्तो कस्तो हुन्छ आजको मेलो, त्यो सबै नेपाली अर्ग्यानिक बोय च्यानलमा चाहिँ नि आउनेछ। ल, यति भन्दै अब एकछिनमा भेटौँ। ल, यो खेतहरू सबै बाँझो छन्। गाउँघर सबै सहर बस्ने, गाउँमा चाहिँ नबस्ने, के गर्नु र, युवाहरू सबै विदेशमा। अनि गाउँको सबभन्दा दुःख लाग्दो कुरो यही हो, गाउँमा चाहिँ युवा छैन, समस्या छ। अनि सबै बारी खेत बाँझो हुँदै गएको छ। यस्तो छ हालत। ल, यस्तो छ है त। ल, चिटिकै पारेर,
अब चिटिक्क पारेर बिउ लिएर जान्छु।
चिटिकै पारेर अब हजुर म आएँ।
भाइले चिटिक्क पारेर बिउ लानु।
बिउ झारौँ त। ठिक्क आएछ यार, यहाँनिर झारीमा हालेको छु।
हस्, म आइहालेँ नि अब।
Big one you and small.
अब बिउ चाहिँ कता कता छ कुनि?
बिउ यो।
Okay.
सब उखेलेर पुऱ्याउनु पर्ने।
Come here.
आज त
तिन भारी छ है, दुई भारी धेरै छ नि।
जुन बिउ पुऱ्याउन नसकेर माथि।
यो पनि?
हजुर।
ल, म अब टाउको हान्छु ल। होइन, त्यो सकिँदैन, वेट, वेट छ त।
निकै बाटो छ, ठुलो टोको के बोक्ने? अब यो जेठा सबै बिउ चाहिँ ओछ्याएको।
Excuse me. ल, म अब एक्लै आयो। झार्यौँ ल। यता जाउँ, यता।
बाटो छ?
यता छ। ल, बाबा, माथि के हुन्छ भने?
बिउ पुऱ्याउनु पो गाह्रो होला है भाउजू आज? पुऱ्याइन्छ? ए।
टोपी यो मेरो चाहिँ 1 लाखको।
हिजो बिउ नपुगेर रोपाहरू बसेर नि। हजुर? ए, आयो हो। पानीले आज डिस्टर्ब गर्छ जस्तो छ आज पनि। हिजो पनि भिज्यो, भिज्दै भिज्दै गर्नुपर्ने भयो। आज पनि अब सिमसिम पानी पर्नु थाल्यो, के गर्ने, गाह्रो छ हजुर। पानी पर्नु थालि त हाल्यो, अब समस्या छ। अब बल्ल बल्ल बेला बनाएको खेताला हुन्छ, अनि भिज्दै भए पनि काम चाहिँ गर्नुपर्ने हुन्छ, त्यो स्थिति हुन्छ। अब चिम्टिया माटो छ फेरि यहाँ भाउजूहरूको, आज खन्न निकै गाह्रो हुनेवाला छ। आगए म कता हो? आइया। आगए म
सोइली, तिमी ढिलो आउँछौ भनेर म आएको न यहाँ खेताला एकजना तिमी र म जो हामी एकजना मात्रै थियो, के गरेको तिमी चाहिँ?
आगए म। म त अब एक्लो मान्छे,
मकैबारी दर्याम दर्याम ओइ होइ मेला सुक्यो है। देख्यौ आज तिनजना भने एकजना र त तिम्रो युट्युबै मात्र हुन्छ आज भनेको भन्दैन।
म त आधी पो बनाइसक्नु होला भन्छु त।
हाम्रो यताको मेलो भनेको नि फेरि ढिलो ढिलो आउँछ, साह्रै कराएको तिन पानी जतिको।
हजुर हो, हजुर हजुर दाजु,
आइपुगेको। ल म सुरु गरेँ।
हस्।
मैले सुरु गरेको मेरो हरर जान्छ, पानी चाहिँ नआइदिनु।
पानी त हिजो जस्तो खासै खासै
चुइसक्यो,
खासै खासै म हिँडेको मेलोमा पानी परे पनि रोप्नु छोडेको रेकर्ड छैन। अरे
होइन,
होइन त्यहाँ अब रोपेको ठाउँ हाल्दैन।
मेरो सुरु है। पानी परेर चाहिँ हिलो हुन्छ भन्ने अलिकति सम्भावना छ, तर
यहाँ पनि चिम्टिया नै रहेछ।
मेरो चाहिँ अब सुक्दैन। आज राति पनि हल्का पानी परिहाल्यो,
ल दाजुहरूले सुरु गरिसक्नु भएको छ आजको मेलो। बाबाले आज रोपाइ हुनेवाला छ। ल नै छ
बुढाहरू जोगाउनु पर्ने अवस्था हुन्छ।
युट्युबर सर खासै खनिँदैन, सातवटीमा हो,
ल ठिक छ,
धेरैलाई होइन,
सातवटी
यस्तै खोजेको हामीले।
म एक ढाडी ओढीलाई
राम राम राम।
काँचो रोपा रोप्दै
दुईजना भन्दा अब खन्ने नै आउन भएपछि
हो शैली।
हजुर हस् दाजु, म यहाँ बिउ राखिदिन्छु, ठाङ ठाङमा बिउ राखिदिन्छु। आइया
तिमी बिउ लाउने काम पनि छोडा।
बरु चिनिन्छ भनेको चाहिँ लाइफमा
लाइभमा बस्ने, लाइभमा बस्नु आज हो।
अहिले
आज लाइभ हरेकले देख्नुहुन्छ उमेशहरू अमेरिकामा, लेटाङमा उमेश, अमेरिकामा दिनेश, साउदी दुबई होइन, कहाँ कहाँदेखि हुनुहुन्छ त्यो भन्नुहोस् भन्ने हो क्या त्यहाँ।
नेट छैन आज। आइया
त्यस्तो कहाँ हुन्छ नि नेट छैन प्याक तानेर भए पनि यहाँ हटस्पट हालेर भए हुन्छ, प्याक पाइन्छ।
अहिले रोपाहरू आएपछि उहीँ उहीँ बनाउनेवाला छ आज, बिउ छैन रहेछ, ऊ खेल्दै ओसार्दै गर्नुपर्ने हुन्छ।
के को मामै हुनुहुन्छ जेठन मामा, दाजु, दाजै, तिमी त होइन यतैको।
ल आइया भ्याउनु गाह्रो छ है हजुर,
अमेरिकासम्म लाइभ त्यही देखाउनु पऱ्यो।
त्यो भइहाल्छ। आइ म चाहिँ एकछिन बिउ ओसार्नु हिँडेँ, भटङ टङटङ आउनु थालिसकेको छ। ल
हेलो हेलो ल ल केटा मेरो सुक्यो
एकै ठाउँ थुपारिदिनु भएको बिउ।
एकै ठाउँमा।
अँ आइ ल अब काम बेसी गर्नुपर्ने छ, त्यही भएर सानो सानो क्लिपहरू चाहिँ आउनेवाला छ आज रोपाइको। ल ए त लिनुहोस्।
ल है, स्वीकार्यौँ है हजुरहरूको।
हस् हस् हुन्छ हजुर।
यस्तै पो छ है सिस्टम।
ल
सिस्टम पनि त देखाउनु पऱ्यो।
यो चाहिँ कर्कुलोको वा है,
ओ कर्कुलम वा सिस्टम उसको है थला।
ल हुन्छ।
आकाशदेखि धाएको केरा छ अनि कर्कुलो दा अनि कैँची अनि के अरे थापा मुइदिए त्यो पालाको अनि कसै भनेको गोट गोट
ओसो न ओसो न फेरि ओसो मामा
जिङ्गे है जिङ्गे
थला
होइन थला चोराङ गाँसियो
चोराङ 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 बिउ उता नलग पर्दैन, हामी लगिहाल्छौँ।
यता हौ। ल। ए तेरिका, उता जा न उता। कहाँबाट आइस? आहा। अब यहाँ तुम्साहरू पनि लानुपर्ने हुन्छ। तुम्सा पनि रेडी।
अहिले गाडी उठेको छ।
छैन। यस्तो छ ल आज बिउ पुऱ्याउनु आज पनि धौधौ नै होला जस्तो छ। रोपाहरूलाई ड्यामकी ड्याम यसरी ओसार्ने काम हुँदैछ मेरो, ओसार्ने उखेल्ने। पानी पनि पर्दैछ सिमसिम। आइया। गाह्रो छ, गाह्रो।
होइन, तातो चिया हो, त्यो भएर अनि।
आया, आया, आया।
भनेको के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ भनेको चिस्याउन दिँदैन, तातै रहन्छ। होइन त?
हामीलाई चाहिँ थोरै पनि पानी पर्नु हुँदैन, प्लास्टिक अरे यसलाई पनि त ओढाइदिनु पऱ्यो।
ओढाउनु पऱ्यो।
आगा, गा, गा, गा भक्त्यौ भन्थ्यो अरे। यो चाहिँ के चाइनाको स्टाइल गरेको कि शैली, साह्रै स्टाइलिस। चाइनाकोमा कुनमा चाइनाको यस्तो मात्रै हुन्छ नि त बोतलहरू।
ज्यू, ज्यू दाजु, गएँ। अब चाहिँ ल्याइदिन्छु डुङ्की। हस्, हस्। आगे भयो। आज त मेरो चाकै भत्किसक्यो लडेर। आया। आजको खाजा चाहिँ यो रहेछ। अब यो चाहिँ चाम्रे हुन्छ। अनि यो तरकारी ल। मालकिन साहेबले खाजा बनाउनु हुँदैछ। म चाहिँ वासिम लगिदिन्छु अब बाउसीहरूलाई। यस्तो छ ल, यस्ता छन् है। पानीले घरिघरि डिस्टर्ब गर्नु खोजेर भएन आज पनि। धन्न ठुलो परेको छैन र, तर यस्तो भएपछि मेलो जाँदैन। यस्तो छ। यो चाहिँ प्योर कोदोको वासिम भन्छ हाम्रो भाषामा। अनि खाँदै काम गर्नुपर्ने हुन्छ गाउँघरमा चाहिँ। यस्तो छ ल। यस्ता छन् है त।
है चाहिँ पुऱ्याइदिनु पर्ने हुन्छ मैले। अनि यस्तै छ अब। आइ हरि फ्यालिदिउँ यो, त्यहाँ फ्यालिदिए ल, माटो लाग्छ होला, समात्नु सक्दैनौ भनेर। ल म गएँ है। राम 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 राम।
उहाँले चाहिँ मतलब चिया लिँदै हुनुहुन्छ, उहाँले चाहिँ मतलब भनेर भन्नु पऱ्यो नि त। ओ नबोली चाहिँ कहाँ लिन्छु त म?
ल हजुर दाइ लिनुहोस् चिया। यो चाहिँ ऊ हो हाम्रो
कर्कुलोको
हटकेस के भन्छ त्यो
पातदेखि चाहिँ भनेको झरेको।
ल तातो पानी।
अनि त्यहाँ अनि हामी राख्छौँ।
ल ल हस् ल हस् ल
ल मैले ग्रहण गरिसकेँ। ल अब मैले हस्तान्तरण गरेँ।
हवस्, Thank you.
जेठो दाइ। त्यो माथि खाटमा थियो कसको हो?
कान्छा कान्छा
हजुर
ल हजुर त्यो
यो चाहिँ युट्युबर कान्छा, यो चाहिँ भनेको ठ्याक्कसँग भनेको कर्कुलोको पातदेखि अनि झरेको अनि हल्का चाहिँ भनेको ओइले चाहिँ भनेको के भयो भन्दाखेरि गर्मी भएकोले गर्दाखेरि अलिकति चाहिँ यसलाई के गर्नु पर्यो भन्दाखेरि शीतलता दिनको लागि चाहिँ भनेको चिसो पानी खानु पर्यो भनेर म अलिकति लिएँ है त।
कर्कुलो के भन्दा भने त्यो हो नि त।
हस् हस् ल धन्यवाद।
हस्तान्तरण अब कान्छालाई नि
हाम्रो धेरै रिक्वेस्टको बादमा उहाँले पनि ग्रहण गर्दै हुनुहुन्छ कर्कुलोको पात। उहाँले चाहिँ एकदम अन्तिम पनि गरिदिनु हुँदो रहेछ तर एकैतालमा।
उहाँले त सिद्ध्याएरै छोड्नु भयो नि।
ल थोपा थोपाको किमत हुन्छ, त्यसरी उहाँले थोपा थोपा पनि।
आयो आयो आयो।
फेरि पानी पर्न थाल्यो। अब यो प्लास्टिकहरू पुऱ्याइदिनु पर्ने हुन्छ। कसको प्लास्टिक हो केही चिनिँदैन। अब आफू आफू चिन्ने लाउने गर्नु त हुन्छ होला। ल प्लास्टिक त भिजिसकेको, राम राम भिजिहालिन्छ। यो प्लास्टिक तर आफ्नो आफ्नो चिन्नु त हुन्छ होला। ल यो प्लास्टिक भाउजू तपाईँलाई जिम्मा दिएँ मैले। ल ओढ्नुहोस् घुम्टो, म चाहिँ बिउ लिनु हिँडेँ। गाह्रो छ, पानी पर्छ घरिघरि। अनि अब यस्तो बेलामा पानी परोस् कि त्यसै होस्, काम त दिएको देखेको गर्नुपर्ने हुन्छ। यस्तो छ त, यस्तो छ। ए यो चाहिँ कसको हो? कुन चाहिँ? घरबेटी हामी खाजा बनाउनु हुँदैछ। कुलोको पात भरिदिनु पर्ने हो दाजुहरूलाई। म बिउ लिएर आइहालेँ, म पनि एउटा लगिदिन्छु।
तपाईँ
हजुर
ग्लास
हुन्छ त्यहाँ राखिदिनु, यो पास गरिदिनु त उता, म यहाँ पास गरिदिन्छु।
यहाँ आउनु तपाईँलाई
ल
स्टिलको थलको मलाई बाहिर
स्टिलको, पहिले स्टिलको।
चम्ची पुगेन भने लगेको छ ल।
कहाँ कहाँ छ?
चम्ची पुगेन भने ल।
ए ए ए हुन्छ लु लु भाउजू।
पुग्यो बाउसीहरूलाई।
पुगिसक्यो। यहाँ पनि छ है दाजु तान्ने।
आउन तिमी पनि यहीँ।
हस् हस्, म माथि बिहानमा बोलाएकै छैन।
पानी परेको जेठा खानु नि।
हस्, अब उसलाई बोलाउनु पर्ने भयो। रोपा भाउजू, ओ भाउजू, खाजा खानु आउनु है। सुन्नुहुन्छ कि हुन्न? पानी पर्दैछ। ए घरपति आमा, खाजा खानु आउनु है। खाजा खानु आउनु है। खाजा खानु आउनु है। सुन्नुभयो भाउजू? खाजा खानु आउनु है। यहाँबाट कराएको सुन्नुहुन्छ माथि? तल माथि? मेरो स्वर ठुलै छ त। भाउजू, खाजा खानु आउनु है। ए भाउजू, खाजा खानु आउनु है। सुन्नु त भयो होला अब।
ल ल बसौँ बसौँ बसौँ।
उता बस्नु त दाजु,
ल ल ल बसौँ।
उता बसिहाल्नु त तपाईँ, अघि रेडी छ।
होइन म त अहिले
यता यता छिर्नु त को दाजु, अघि रेडी भइसक्यो होला यहाँ।
एउटा साइडलाई आउन।
दाजु यता आउनु त। बाबा म त भइहाल्छ, मेरो चिन्ता नगर्नु न, यति कराएको स्वरै भाँस्यो।
पिसक्नु छ नि छेमा।
ल हाम्रो चाहिँ खाजा खाने टाइम भइरहेको छ। कान्छा दाइले खानु हुँदैछ, जेठा यहाँ पसिहाल्नु त है।
ल ल ल ल ल ल ल।
बजाइहाल्नु त, बजाइहाल्नु त।
म जेठा चाहिँ भनेको अब बिचैमा बस्नुपर्ने भयो।
ल ड्याम कि ड्याम बजाऊँ है। के भयो, काम छ त, के के चाहिन्छ मागौँ ल। अरे चाहिन्छ कसलाई?
के खोर्सानी चाहिन्छ? चाहिन्छ भनेर
होइन भित्र पुग्छ ल है। भाउजू तपाईँ नै अलिक यहाँको टकडा
कान्छा आइहाल्ने नि त।
त। ल तपाईँहरूलाई के ओके आउनु भाउजू।
अब यस्तै छ भनेर अनि अब हाम्रो गाउँघरको चाहिँ भनेको आज खाजा खाने बेलामा चाहिँ भनेको यस्तै छ भन्ने।
कोकुलो गम कि गम खानुहोस् अनि काम गर्ने हो। हजुर हजुर,
साउनको रोपामा
म पनि खान थालेँ ल।
भन्दा पनि जहीँ पनि अब पुग्नुहुन्छ, तर भनाइ मात्रै गरेको हुन सक्छ तपाईँहरूले।
ल हामी चाहिँ यसरी खाजा खाँदैछौँ।
त्यहाँ मैसी अनि पत्रो छ।
अब
केलाई चाहिँ भनेको अब कोहीले अब यो मैझारोमा चाहिँ अब तपाईँहरूको त मैझारो गरिसक्नु भयो होला होइन काकीमा?
खाजा खाएर फेरि मिल्नु बस्नुपर्ने हुन्छ। यो चाहिँ भाउजूलाई बोलाउनु भएर सोह्रै सुक्यो। ल
हो त्यो मैझारोमा नि
मैले कसरी गर्नु लाग्छु?
ए ए नमस्कार।
कताबाट गाडीमा सक्नु भएको रहेछ।
सरकाउनु है।
लुक्दा लुक्दै लु उता ल्याउनु।
खोर्सानी
ल अहिलेसम्म भाउजूले खाजा बाँड्नुभयो अनि खाजा खानुहुँदैछ बल्ल बल्ल। ल माइली भाउजू टक्कर हुनुहुन्छ, फारक फुरुक पलक पुलुक छिटो छिटो काम गर्नुहुन्छ, एकदम जल्दो बल्दो भाउजू। ल कान्छी भाउजू पनि हुनुहुन्छ।
गम गम खाँदैछ मै भात हेर्नु न।
मै भात ए ल खाएअनुसार ज्यान पनि छ भाउजूको।
अँ मै भात पो त उता मै मै
आनन्द भाउजूलाई आए आइज नआए नआइज भनेर अनि त्यस्तो
गम। यतिको ठिकै छ। हिजो चाहिँ माथि अलिक
यस्तो छ। ल ल खत्रै खतरा भाउजूहरू, एक से एक भाउजूहरू हुनुहुन्छ।
काँचो काँचो हो।
यता काकी कोकु दाई।
त्यो चाहिँ भनेको ठ्याक्कसँग रोपा भने
हिजो त गएकै थियो अरे।
ल ल है, ल है, ल है, अब पानी पर्दैछ, पानी रहन्छ होला भन्ने आश गरौँ। अनि खाजा खाएर फेरि काम सुरु हुन्छ। उमेशमा भाउजूको मेला आज। ल एकछिनमा भेटौँ ल।
यो मटरको साग टोक्नु, दाना टोक्नु नभएर कस्तो छ, आँखा गरेर खाँदैछु अनि मुखबाङ बनाएर हुन्छ।
त्यो भोगेर यति यति।
बिचरा भाउजूको गालामा माटो पनि छ।
ए।
कोदो रोप्दाखेरि यस्तो हुन्छ हाम्रो गाउँघरको भाउजूहरू। सहरको भाउजूहरू चाहिँ चिलिक्क लिपस्टिक पाउडर लाएर, बिचरा गाउँघरको भाउजूहरू कति माया लाग्दो।
लिपस्टिक लाउने बेलामा।
आया। के मन पर्दैन भाउजू? कस्तो त्यस्तो?
अलिकति मात्रै, आधा, आधा, आधा खायो भने।
आया, ल, म सकिनँ। ल है, हाम्रो खाजा खाने भाउजूले घर मुल्की मालकिन साहेब हुनुहुन्छ अनि खाजा खानुहुँदैछ। काकी आमा कोकु हुनुहुन्छ, काकी, काकी। ल, चिया चाम्रे यस्तो छ। ल, अब खाजा सबैजना खाजा खाएर टन्न भइसक्यो। अब खाजा खाइसकेपछि मेलो पस्नुपर्ने हुन्छ, तर पानी पर्दैछ। अनि प्लास्टिकहरू चाहिँ यही हो हाम्रो। यस्तो छ ल, बिजोक छ बिजोक। आया, भाउजूलाई बोलाउँदा बोलाउँदा मेरो त स्वरै सुक्यो। दिनै भनेको थिएँ। अनि यो जुठो भाँडा चाहिँ अहिले नै गर्नु, यो चाहिँ अहिले नै धुनुपर्ने तपाईँहरूलाई। ल भाउजू, मेरो डोको कहाँ छ? स्याबास। ल, I'm sorry. ल, हामी चाहिँ अहिले बिउबारीमा छौँ। अनि के भयो भने बिउ नपुग्ला जस्तो भयो। अनि खनेको ठाउँ पनि अलिक मेलो धेरै नै छ, त्यही भएर यहाँ बोकै बोका यहाँ चाहिँ नि बिउ खेल्न आएको छौँ। यस्तो छ ल, यस्तो छ है ल। हाम्रो चाहिँ अब बिउ नपुगेर एकदम गाह्रो भइरहेछ। अनि खन्नेहरूले पनि बिउ खेल्ने काम हुँदैछ। यस्तो छ ल। एकजना त खन्नु जान्नुपर्ने भयो, एकजना। एकजना जानु न। अनि दुईजना त बिउ पुग्नु पऱ्यो नि त नि। एकजना जानु नि। म अब यहाँ उखेल्दै ओसार्दै गर्छु पालै पालो। अहिले त बिउै छैन होला। कति छ लगेर जानु नि त। कहाँ छैन हौ पानी। अलिकति लगेर जानु नि त। ल ल, अब म बिउ खेल्नु थालेँ। एकछिनमा भेटौँ ल। ल, धेर गफ नगरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। 1, 2, 3, 4। 4 तिया 12, तिनजना। एकजना त अलिकति अलिकति एक एक पाउ, एक एक पाउ।
त्यस्तो त हुन्थ्यो नि, तर हर्क साम्पाङले त्यो इङ्ग्लिस नमिल्दा के भयो? थाहा पायौ नि? हिसाब मिल्दै छैन है।
मिलिसक्यो। त्यस्तै गाह्रो भने म आउँछु ल। तपाईँको भाइ हुनुहुन्छ यहाँ।
हामीलाई हाम्रै मान्छे चाहिन्छ। त्यो लरी हिँड्ने घाइते भएको चाहिएन हामीलाई।
म हिँडेँ, म हिँडेँ। बुझ्नुभयो है।
फेलिले अब बनाउनु पर्यो, चिल्लो बनाउनु पर्यो।
मनिषको मम्मी।
मारिहाल्छ दाजु नभएको भाउजू।
तर मैले जिस्के मात्रै गरेको है।
ओ बाजे, बाजे।
हजुर।
यता हेर्नु त।
डोको त्यहाँ थियो त अर्को।
आज चाहिँ यहाँ हाम्रो कोदो रोप्ने खेताला देख्न सक्नुहुनेछ।
फेरि ल्याइहाल्यो, फेरि त आइहाल्यो, युट्युब आइहाल्यो।
युट्युब होइन, भरे फेसबुक।
फेसबुक आइहाल्यो। यहाँ हेर्दै गर्ने जात छ।
फेरि भिडियो गर्ने चाहिँ हामी यहाँ म देख्न सक्नुहुनेछ।
अनि दिपकी भाउजूको चाहिँ अनि कता पर्यो त? ए, दिपक भाउजूको माइती। दिपकी भाउजू। हजुर, मातिन परे।
ए, के भन्नु, मातिन भएर के हुन्छ?
माइती भनेको।
सोधेको।
सोध्नु त पाइयो नि त। मलाई त थाहा नै थिएन। अनि कति भयो त अनि म्यारिड भएको चाहिँ? म्यारिड भएको चाहिँ कति भयो त?
खेताला, खेताला, खेताला। पल्लो छेउदेखि यो छेउसम्म खेतालै खेताला।
म्यारिड भएको थाहै छैन कि के हो? अनि कति भयो भनेको समय चाहिँ? अनि यता अनि दाजुसँग चाहिँ
ल, गलेर पताक्कै। अनि आजको कोदो रोपाइ पनि पानी झरीमा बब्बालै भयो। अनि के छ भने टाढो टाढोबाट आउनुभएको रोपाहरू गइसक्नु भयो। अनि नजिक नजिकको काकी भाउजूहरू चाहिँ रोप्नु हुँदैछ। अब थोरै बाँकी छ। हजुर, यस्तो छ ल, अब थोरै मेलो छ आजको मेलो। हजुर, लु, म चाहिँ आउनु सकिनँ भाउजू। ल, यस्तो भयो ल। आजको दिनभरि चाहिँ नि यस्तै भयो। भोलि पनि कोदो रोपाइ। ल ल, सबैजनालाई धन्यवाद। See you next vlog.